एउटा कहावत छ, दशा बाजा बजाएर आउँदैन। तर कोरोना भाइरस अर्थात् कोभिड-19 विश्वव्यापी रूपमै डंका बजाएर फैलिरहेको छ। नेपाल देशमा यसलाई प्रवेश गर्नबाट रोक्ने कसरी? स्वदेश र विदेशमा रहेका समस्त नेपालीलाई यो जोखिमबाट जोगाउने कसरी? आउनुहोस् यसबारे केही विमर्श गरौँ, केही सुझाव सरकारलाई दिउँ, केही सतर्कता हामी हरेकले राखौँ। विश्व स्वास्थ्य संगठनले घोषणा गर्यो, नेपाल समेत उच्च जोखिममा छ। भूकम्पपछि बिउजिए झैं होइन, समयमै बिउजौं र एक भएर जुधौं। संक्रमण फैलिएका देशहरूमा नेपालीको भ्रमणमा तत्काल रोक नै लगाउनुपर्छ। ती देशहरूबाट नेपालीको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक दोहोरो उडान सम्पूर्ण रूपले रोकिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चेक जाँच काम चलाउ ढंगको रह्यो, तर अब विशेष कडाइमा रत्तीभर कमजोरी गरिनुहुन्न। सतर्क हौं, एक गल्तीले भित्रिन सक्छ कोरोना। आकाशबाट होइन सरकार, थल मार्गबाट पनि भित्रिन सक्छ कोरोना। किन अझै पनि कडाई गरिएको छैन थल मार्गका नाकाहरूमा? सरकारको ध्यान तत्काल पुगोस्। तिनै तहको सरकारको समन्वयमा संगठित र एकीकृत कार्ययोजना जरुरी छ। प्रयोगशालामा परीक्षण किट र दक्ष जनशक्तिको अभाव हुन नदिन समयमै सतर्कता जरुरी छ। संक्रमण भित्रिए जुध्ने मूलत स्वास्थ्य कर्मीहरूले हो। अत उहाँहरूका लागि विशेष प्रोत्साहन र आवश्यक प्रशिक्षणसँगै विशेष प्रकृतिको एप्रोन र जरुरी उपकरणको जोहोमा सरकारले समयमै ध्यान पुर्याउनुपर्छ। बालबालिकामा पर्न सक्ने मनोवैज्ञानिक असर न्यून गर्न खास गरी विद्यालय र सञ्चार माध्यमहरूको विशेष सतर्कता रहोस्। कोरोना संक्रमणबाट सुरक्षित हुन नागरिकहरू बजारमा N95 mask खोजिरहेका छन्, तर अभाव छ। सरकारले प्रबन्ध गर्न तत्काल ध्यान पुर्याओस्। सम्भावित खाद्यान्न संकटतर्फ सरकारको सतर्कता समयमै पुगोस्। नेपाल बाहिर रहेका नेपालीहरूलाई दूतावास एवं नेपाली संघ संस्थाहरूका माध्यमबाट सम्पर्क स्थापित गरेर सरकारले अपनत्व र अभिभावकत्व अनुभूति गराओस्। चीनको वुहानबाट केवल 180 नेपालीलाई उद्धार गरेर ल्याउन 2 साता लामो छलफल र विवादपछि बल्ल हामी समर्थ भएको अनुभव स्मृति गर्दै आगामी दिनमा अत्यावश्यक पर्न सक्ने क्वारेन्टाइनहरू दर्जनौं स्थानमा निर्माण गर्न सरकारले युद्ध स्तरमा कार्य गरोस्। संक्रमणबाट पूर्व सतर्कताका लागि व्यापक जनचेतना अभिवृद्धि गर्न आम संचारका माध्यमहरूको समुचित प्रयोग गर्ने कार्यमा सरकारले विशेष ध्यान पुर्याओस्। कोरोना संक्रमणका बारेमा नेपाली कांग्रेसले देशभरिको पार्टी पंक्तिलाई शहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान अघि बढाउन सूचित गरिसकेको छ। सरकार र सम्बन्धित निकायहरूले जोखिम सामना गर्न निर्माण गर्ने रणनीतिहरूको पालना र कार्यान्वयनमा सबैलाई साझा दायित्वबोधका साथ आत्मसात गर्न हामी हार्दिक अपील गर्दछौं। जनचेतनाका लागि सूचना, संचार तथा प्रचार विभाग, नेपाली कांग्रेस।